चन्द्रागिरी नगर बहुउद्देश्यीय सहकारी समन्वय समितिको आयोजनामा यही मिति 2076 साल वैशाख 32 गते शनिबारको दिन चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 गुर्जुधारामा अवस्थित त्रिशक्ति ब्याङ्केटमा चन्द्रागिरी नगरपालिकाले बहुउद्देश्यीय सहकारी संस्थालाई हेर्ने दृष्टिकोण र सहकार्यको सम्भावना विषयक एक अन्तर्क्रिया कार्यक्रम एक औपचारिक कार्यक्रम गरी सम्पन्न गरेको छ।
नगरपालिका प्रशासकीय प्रमुख श्री युवराज पौडेलज्यू उहाँलाई पनि आसन ग्रहण अतिथिज्यू त्यस्तै आसन ग्रहण गर्नु
कार्यक्रम चन्द्रागिरी नगर बहुउद्देश्यीय सहकारी समन्वय समितिका संयोजक रामेश्वर श्रेष्ठको सभाध्यक्षतामा प्रमुख अतिथि चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीको प्रमुख आतिथ्यतामा च.न.पा प्रवक्ता हरिभक्त श्रेष्ठ, चन्द्रागिरी नगरपालिका प्रशासकीय प्रमुख युवराज पौडेल, काठमाडौँ जिल्ला बहुउद्देश्यीय सहकारी सङ्घका अध्यक्ष मनोज कुमार थापा मगर, नेपाल बहुउद्देश्यीय केन्द्रीय सङ्घका सञ्चालक तुलसी प्रसाद सापकोटा लगायत अन्य अतिथिहरूको उपस्थितिमा कार्यक्रम सञ्चालक ओमराज श्रेष्ठद्वारा औपचारिक कार्यक्रमको सुरुवात गरिएको थियो।
त्यस्तै सचिव पद सञ्चालन क्रम अगाडि बढाउने क्रममा अड्कने कुरा गर्नुपर्ने हुन्छ। त्यसको लागि राष्ट्रिय गानको लागि हामीले रोशन लक्ष्मी सहयोगको लागि अनुरोध गर्दछु। राष्ट्रिय गान बजाइदिनु होला। रोशन चन्द्रागिरी नगरपालिकाभित्र रहेका सम्पूर्ण बहुउद्देश्यीय सहकारी तथा विषयगत सहकारी संस्थाहरूको पटक पटक औपचारिक तथा अनौपचारिक बैठक बसी बृहत भेला गरेर मिति 2075 साल कार्तिक 26 गते सोमबारका दिन तपाईँ हाम्रो बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडका अध्यक्ष मनोज कुमार थापाज्यूको संरक्षकत्वमा भलाकुसा बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड सदनदलका अध्यक्ष रामेश्वर श्रेष्ठज्यूको संयोजकत्वमा चन्द्रागिरी नगर बहुउद्देश्यीय सहकारी समन्वय समिति गठन गरेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
कार्यक्रममा युवा कृषक बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष राजेन्द्र महर्जनद्वारा आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गर्नुभएको थियो।
बहुउद्देश्यीय सहकारी संस्थाहरूले आयोजना गरेको यस अन्तर्क्रिया कार्यक्रमको सभाध्यक्ष श्री रामेश्वर श्रेष्ठज्यू, प्रमुख अतिथि घनश्याम गिरीज्यू, आजको कार्यक्रममा पनि यो बहुउद्देश्यीय सहकारी संस्थाले नगरपालिकासँग गर्ने समन्वय र नगरपालिकाले बहुउद्देश्यीय सहकारी संस्थालाई हेर्ने दृष्टिकोण के कस्तो अवस्था रहेको छ भन्ने विषयमा अन्तर्क्रिया कार्यक्रम भइरहेको छ। सहकारीसँग भएको पुँजी र श्रमिकसँग भएको चाहिँ सिपलाई संयोजन गरेर यस क्षेत्रको चाहिँ समग्र यहाँको स्रोत साधनहरू परिचालन गर्ने काम गर्न सकिन्छ। म उदाहरण दिन सक्छु, यो क्षेत्र पर्यटकीय क्षेत्रबाट एकदम आकर्षक केन्द्रबिन्दु भएको ठाउँमा सहकारीको माध्यमबाट पर्यटन व्यवसाय, कृषि व्यवसाय लगायत उद्योगहरू सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरू म विश्वस्त दिलाउन चाहन्छु। र हाम्रा धेरै साथीहरूले यो सहकारी विषयमा जानेका छन्, बुझेका छन् र मैले भनिराख्नु पर्दैन र साथीहरूले पनि यसलाई मनन गरेर अब हाम्रा चाहिँ अतिथिवर्गले यो विषयमा जोरदार आवाज उठाएर यो विषयमा चाहिँ समावेश, कानुनमा समावेश अप्ठ्यारो परेको चिजलाई हटाएर र अप्ठ्यारो पार्ने चिजहरूलाई चाहिँ व्यवस्थित गर्न सकेको खण्डमा अझ राम्रो हुन्छ भन्ने कुराहरू राख्दै मेरो भनाइ यहाँ राख्दै र सबै साथीहरूलाई पुनः यो कार्यक्रममा स्वागत भन्दै म यहाँबाट बिदा चाहन्छु। जय सहकारी।
कार्यक्रममा काठमाडौँ जिल्ला बहुउद्देश्यीय सहकारी सङ्घमा निर्वाचित हुनुभएका सम्पूर्ण सञ्चालक सदस्यहरूलाई चन्द्रागिरी नगर बहुउद्देश्यीय सहकारी समन्वय समितिद्वारा सम्मान गरिएको थियो।
त्यस्तै उपाध्यक्ष पदमा महेश प्रसाद सुवेदीज्यू, क्रमशः सञ्चालक कमल बहादुर थापाज्यू, सञ्चालक श्री अम्बुमाया श्रेष्ठज्यू घिमिरेज्यू, सञ्चालक सदस्य श्री इन्दिरा लामी, सञ्चालक सदस्य श्री दिलबहादुर महर्जनज्यू
कार्यक्रममा सहकारी कर्मी तथा नेपाल बहुउद्देश्यीय केन्द्रीय सङ्घका सञ्चालक तुलसी प्रसाद सापकोटाद्वारा आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो।
सञ्चालक तथा काठमाडौँ बहुउद्देश्यीय जिल्ला सहकारी सङ्घको पूर्व अध्यक्ष तथा बहुउद्देश्यीय सहकारी सङ्घको प्रदेश सदस्य श्री तुलसी प्रसाद सापकोटाज्यू, उहाँलाई आफ्ना कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु।
सहकारी नेपालको सहकारीको सहकारी ऐन 2048 प्रारम्भ भए पछाडिको सहकारीको यात्रा यो 13 सालबाट चितवनबाट सुरु भएको, तर चाहिँ नेपालको सहकारीको एउटा गति चाहिँ 46 सालको जनआन्दोलन पछाडि जुन 48 सालमा सहकारीको ऐन बन्यो र 48 सालको ऐन बने पछाडि सहकारीको चाहिँ सङ्ख्यात्मक र गुणात्मक वृद्धि हुँदै गएर अहिले आएर 35,000 भन्दा माथि सहकारी संस्थाहरू, 21वटा केन्द्रीय सङ्घ, राष्ट्रिय सहकारी महासङ्घ र 350 भन्दा बढी विषयगत जिल्ला सङ्घहरू र जिल्ला सङ्घहरू नेपालमा अहिले चाहिँ प्रारम्भिक डाटाको आधारमा चाहिँ सञ्चालन भएर आएका छन्। मैले बुझेको 48 सालको ऐन पछाडिका सहकारीका अभियन्ताहरूले के भन्ने गर्थे भने सहकारीले तिनवटा मात्रै काम गर्नु हुँदैन, अरू सबै गर्नुहुन्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। तिनवटा काम भनेको मानवको बेचबिखन, लागु पदार्थको ओसार प्रसार र राष्ट्रलाई आघात पुग्ने, देशलाई आघात पुग्ने, यो तिनवटा कामदेखि बाहेक सबै काम गर्न पाउँछ सहकारीले भन्ने गर्नुहुन्थ्यो। सहकारीले गर्ने काम भनेको बचत ऋण अथवा पुँजीगत रूपमा सहकारीहरूले एउटा बचत ऋण गर्नुपर्छ, त्यो बिना सहकारी हुँदैन। यहाँ साथीहरूले के भन्छन्, अहिलेका चाहिँ सरकारी विभागका साथीहरू, मन्त्रालयका साथीहरूले के भन्छन् भने बहुउद्देश्यले बचत ऋण गर्नै हुँदैन भनेर भन्छन्। तर मैले बुझेको सहकारी, उहाँहरूले चाहिँ सहकारी बुझेकै छैन भनेर म ठोकुवा के गर्छु भने पुँजी बिना सहकारीको कसले परिकल्पना गर्न सक्छ? जहाँ पुँजी हुँदैन त्यो सहकारी सहकारी हुन सक्छ? मेरो एउटा क्वेसन यो। त्यसकारण सहकारी भित्र एउटा पाटो चाहिँ बचत ऋण पनि हो, तर सहकारीले विविध पाटोमा विविध क्षेत्रमा काम गर्नुपर्छ। अनि यहाँबाट कार्यक्रम सञ्चालकबाट अनुमति लिएर आदरणीय घनश्याम गिरी हाम्रो माझ आइसक्नु भएको छ र यो मैले अब।
चन्द्रागिरी नगरपालिकाभित्र रहेका बहुउद्देश्यीय सहकारी संस्थाहरूलाई नगरपालिकाले हेर्ने दृष्टिकोण र सहकारीको सम्भाव्यता विषयक अन्तर्क्रिया कार्यक्रममा अगाडि बढाउनको लागि हाम्रो बहुउद्देश्यीय सहकारी संस्थाको तर्फबाट यस समन्वय समितिका संयोजक श्री रामेश्वर श्रेष्ठज्यूलाई आफ्ना कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु।
सहकारी भनेको आखिर सहकारी नै हो नि, आपसमा मिलेर गर्ने नै सहकारी हो नि। दुई वा दुईभन्दा बढी उद्देश्य लिएर काम गर्ने, सहकारीलाई बहुउद्देश्य भन्दो रहेछ भने स्वास्थ्य सम्बन्धी मात्र काम गर्ने स्वास्थ्य सहकारी रहेछ। उपभोक्तालाई सामान प्रदान गर्ने चाहिँ जुन प्रक्रिया गर्ने सहकारी संस्थालाई उपभोक्ता सहकारी संस्था भन्दो रहेछ। त्यसै गरी बचत गर्ने र ऋण दिने सहकारीलाई बचत तथा ऋण सहकारी संस्था भन्दो रहेछ। तर पनि हामी सबै सहकारी नै हौँ। सहकारी हुँदाहुँदै पनि हामीले चाहिँ एक आपसमा भिन्नता देखिरहेको अवस्था छ। यो हामीले चाहिँ बुझिरहेका छौँ, यो हामीले चाहिँ देखिरहेका छौँ। बचत तथा ऋण सहकारी संस्था 181वटा छ, अझ बढी नै होला। धेरै सहकारी संस्था बचत तथा ऋणमा प्रभावित भएका छन् र थोरै मतलब चाहिँ सहकारी संस्थाहरू बहुउद्देश्यमा प्रभावित भएका छन्। अन्य विषयगत सहकारी संस्थाहरू पनि छन्। बलम्बुमा एउटै मात्र सहकारी संस्था छ, च्याउ सहकारी संस्था भनेर एउटै मात्र विषयगत सहकारी संस्था एउटै मात्र रहेछ। मैले धेरै कुराहरू चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने रहेछ नि त। बचत तथा ऋण भनेको के हो, बहुउद्देश्य भनेको के हो र उपभोक्ता र अन्य विषयगत सहकारी संस्थाहरू भनेको के हो भन्ने कुरा त हामीले बुझ्नुपर्ने धेरै कुराहरू रहेछ नि त। त्यो भित्रमा पनि धेरै समस्याहरू रहेछन्। ती समस्याहरूको बारेमा हामी सङ्कलन गरेका केही प्रश्नहरू यहाँ हाम्रो चाहिँ आदरणीय व्यक्तित्वहरूलाई चाहिँ प्रदान गरिसकेका छौँ। त्यो अलावा हाम्रा सहकारीमा भए गरेका विभिन्न समस्याहरूको बारेमा यहाँहरूले पनि केही कुराहरू सोधिदिनु भयो भने हामी सहकारी कर्मीहरू साह्रै नै आभारी हुनेछौँ र त्यो प्रश्नको उत्तर सुन्नलाई हामी सबै सहकारी संस्थाका सहकर्मी साथीहरू प्रतीक्षामा बसिरहेका छौँ। त्यसैले आज मैले धेरै कुरा गर्नुभन्दा पनि, धेरै कुरा बोल्नुभन्दा पनि हामीले विषयवस्तुतिर लाग्नको लागि म समयको पाबन्दीको कारणले गर्दाखेरि पनि विषयवस्तुतिर लाग्नको लागि सम्पूर्ण सहकारी सदस्य साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो यो विषयमा लाग्नको लागि म एमसी गर्ने साथी आदरणीय ओम राजीलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
चन्द्रागिरी बहुउद्देश्यीय सहकारी समन्वय समितिका संरक्षक श्री मनोज कुमार थापाज्यूलाई आफ्ना कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु।
बजेटिङ आउँदैछ, नयाँ आइसक्यो, बजेट आयो, नगरपालिका आफ्नो बजेट बनाउला। हामी विभिन्न नगरपालिकाको नगर प्रमुखज्यूहरूसँग हामी व्यक्तिगत भेटघाट पनि गरिरहेका छौँ। अस्ति भर्खर हामी गोकर्णेश्वर नगरपालिकामा गएका थियौँ। जस्तो राज्यले, सङ्घीय सरकारले बजेटको चाहिँ विनियोजन गर्दाखेरि अब सङ्घ प्रदेश हुँदै स्थानीय निकायसम्म बजेटको विनियोजन हुने व्यवस्था छ। गोकर्णेश्वर नगरपालिकाले त्यसको उदाहरण स्वरूप प्रत्येक वडालाई नै वडा वाइज सहकारीको लागि बजेट छुट्याएको रहेछ, सहकारी प्रवर्धनको लागि, सहकारी तालिमको लागि। अब हाम्रो नगर प्रमुखज्यू पनि अब सहकारी कर्मी नै हुनुभएको हुनाले यसमा हामी ढुक्क हुन सक्छौँ कि सक्दैनौँ। यो नगरपालिकाले बजेट विनियोजन गर्दाखेरि प्रत्येक वडालाई पनि पोइन्ट आउट गरेर बजेटको अङ्कसहित त्यो चाहिँ हामीलाई चाहिँ सम्बोधन होस् भन्ने मेरो चाहिँ अनुरोध छ। सहकारी विभाग डिभिजन कार्यालयले बहुउद्देश्यीय सहकारीहरू दर्ता गर्दाखेरि साह्रै घिनौना काम गरेको छ। के घिनौना काम गरेको छ भने ऐनमा पनि बचत तथा ऋणको कारोबार गर्न पाइन्न भनेको छैन है, घमाउरो भाषामा 30% र 70% भनेको छ, त्यो अमान्य हो। हाम्रो सहकारी जिल्ला सङ्घ, केन्द्रीय सङ्घ पुरै आन्दोलित छ। हामीले कहाँ कहाँ घेराबन्दी गर्नुपर्ने, कहाँ कहाँ कालो मोसो दल्न पर्ने, कहाँ कहाँ लड्न पर्ने त्यसको डिजाइन हामीले गरेका छ। त्यो कारणले त्यस्तो खालको अपराध नहोस्। त्यसैले त्यसमा चाहिँ मैले के मात्र ध्यान आकृष्ट गर्न चाहन्छु भने यो डिभिजन कार्यालयले हाम्रो बहुउद्देश्यीय सहकारी दर्ता गर्दाखेरि घिनौना खेल कसरी खेल्यो भने सहकारी दर्ता गरिदिने, अनि दर्ता गर्दाखेरि त्यो विधान आफै बनाइदिने, अनि विधानको एउटा क्लजमा चाहिँ बचत तथा ऋणको कारोबार गर्न नपाउने भनेर काटिदिने, अनि काटिदिने, अनि फेरि सल्लाह के दिने, अब तपाईँको चाहिँ साधारण सभामा फेरि बचत तथा ऋणको कारोबार गर्न पाउने भनेर चाहिँ एउटा चाहिँ विधान संशोधन गर्नुहोस्, अनि अर्को वर्षदेखि विधान अनि कारोबार गर्नुहोस् भने गर्न पनि दिने। यो आफै चोर आफै पुलिस बनिरहेका छ। यस्तो नचाहिने काम चाहिँ गर्न भएन। यो नगरपालिकामा बहुउद्देश्यीय सहकारी दर्ता हुँदाखेरि त्यहाँ चाहिँ बचत तथा ऋणको कारोबार गर्न नपाइने भन्ने खालको क्लज राखेर हाम्रो सङ्घ चाहिँ हाम्रो बहुउद्देश्यीहरू चाहिँ दर्ता नगरियोस् भन्ने यो खबरदारी पनि हो। निर्बाध रूपमा बचत तथा ऋणको कारोबार गर्न पाउने भनेर राख्नुपर्छ। किनभने सङ्घीय कानुनमा पनि, सहकारीको कानुनमा पनि त्यो कुरा निषेध गरेको छैन। नियमावली भनेको छ। अहिले नियमावली जुन जारी भयो 2075 सहकारी नियमावलीमा प्रष्टसँग चाहिँ बहुउद्देश्यीय सहकारी भन्नाले उत्पादन, उपभोग, श्रम र वित्तीय कारोबार गर्ने सहकारी भनेको छ। त्यो हाम्रो नैसर्गिक अधिकार हो। त्यसमा चाहिँ एकदम ध्यान आकृष्ट गर्न चाहन्छु।
बिडाइमा हुनुहुन्छ अहिले उहाँहरूको कार्यव्यस्तताको कारण। अब हामी कार्यक्रमलाई डाइरेक्ट हाम्रो विषयवस्तु अन्तर्गत प्रश्नहरू राख्नको लागि म सम्पूर्ण सहकारी कर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रम विशुद्ध अन्तरक्रिया कार्यक्रम रहेको हुनाले कार्यक्रममा उपस्थित बहुउद्देश्यीय सहकारीका प्रतिनिधि सदस्यहरूबाट बहुउद्देश्यीय सहकारी अभियानमा देखिएका समस्या, ऐन नियमद्वारा लगाइएका अप्ठ्यारा विभिन्न कुराहरूमा पालै पालो कार्यक्रमका प्रमुख अतिथि मेयर घनश्याम गिरी सामु आफ्नो प्रश्नहरू राख्नुभएको थियो।
विशेष गरी म कृषि सहकारी प्रयोग एउटा कुरा राख्न चाहन्छु। एउटा कुरो पहिलो कुरा जिज्ञासा र यो आशा नगरपालिकासँग के छ भने कृषि भनेको हामीले कृषि प्रधानको व्याख्या गर्दै आएको, हामी जन्मेदेखि सुन्दै आएको, पढ्दै आएको कुराहरू हो र यसै सहकारीले पनि यो कुरालाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा राज्यले महसुस गरेर कृषि सहकारीलाई महत्त्व दिए जस्तो लाग्छ। र कृषि अब यो सहकारीका विवादको बिचमा चाहिँ नि बचत ऋण गर्न पाइने नपाइने भन्ने आफ्नो बहस उनीहरूको समस्याहरू गरिसकेका छन्। अब नगरपालिकाले कृषि सम्बन्धी कुनै कार्यक्रम ल्याउँदाखेरि क्षेत्रगत रूपमा रहेका कृषि सहकारीहरूलाई प्राथमिकतामा राखेर उहाँहरूसँगलाई कमसेकम गर्न सक्ने नसक्ने, चाहने नचाहने, उहाँले गर्नुपर्ने नपर्ने त्यो संस्थाले चाहिँ आफ्नो भूमिका निर्वाह गर्न पर्ने त्यो कुराहरूलाई चाहिँ सरहरूले चाहिँ महसुस गरेर त्यो कुरालाई चाहिँ भूमिकाको केन्द्रबिन्दुमा राखिदिँदाखेरि हामीले काम गर्न हामी त्यो संस्थामा आबद्ध भइसकेपछि बाध्य हुन्थ्यौँ। एउटा कुरा मैले भन्छु, यसलाई चाहिँ नजरअन्दाज नगरियोस् र त्यसलाई माइनस गर्ने कोसिस नगरियोस्।
परियोजनाहरू, सांस्कृतिक धरोहरहरू, सामुदायिक पार्कहरू र व्यावसायिक रूपमा तरकारी तथा फलफुल बजारलाई हामीले व्यावसायिक रूपमा स्टल निर्माण गरेर त्यहाँ हाम्रा किसानका, हाम्रै बहुउद्देश्यीय सहकारी संस्थाहरूका किसानहरूले उत्पादन गरेका पनि अन्य थोक तथा खुद्रा व्यवसाय सञ्चालन गर्न लागि हामीलाई नगरपालिकाले स्थान र आर्थिक र प्राविधिक सहयोग गर्न सक्छ कि सक्दैन?
नाम सूर्यमान महर्जन हो। 60 सालदेखि लिएर हामीले सबै कर चाहिँ हामीले कर कार्यालयमा तिर्ने गर्ने थियौँ, घर बार कर। अहिले आएर चाहिँ त्यहाँ संशोधन भएर अहिले आफ्नै वडामा तिर्नु भन्ने नियमहरू बनाउनु भयो। त्यो बनाएर पछि म अहिले कर कार्यालयमा गएको, त्यहाँ चाहिँ अहिले यहाँ होइन आफ्नै नगरपालिकामा तिर्नु भन्नु कुरा भयो। म नगरपालिकामा गएँ। नगरपालिका वडामा जाँदा के भन्नुभयो भने उहाँले चाहिँ अहिले तपाईँले यो तिर्नु त यहीँ हो, तर के भन्नुभयो भने उहाँले चाहिँ घर निर्माणको चाहिँ नक्सा चाहियो अरे र सम्पन्नको कागज चाहियो अरे। अब हामीले त्यो घर बाल बस्दा त हामीले त तपाईँ घर चाहिँ यो के नक्सा पास गरेको छ कि छैन, सम्पन्न गरेको छ कि छैन भनेर त हामी गएका छैनौँ। घर त हामी भाडामा गएर बस्यौँ। अहिले कर तिर्न जाँदा त्यो सबै चाहियो अरे। अहिले हामीले यो 75-76 सालको करै वडाले लिनु भएन। अनि यो नलिएपछि हामीले अब चुक्ता प्रमाणपत्र त हामीले पाउँदैन अरे कर कार्यालयबाट। त्यो नपाएपछि हामीले कुनै पनि काम गर्न पाउँदैनौँ। हाम्रो केन्द्रीय बहुउद्देश्यमा पनि यसको यो चुक्ता प्रमाणपत्र नभएपछि पाएन र ब्याङ्कहरूमा पनि पाएन र अरू कुनै पनि गतिविधि कार्यमा पनि भाग लिन पाएन। त्यसको लागि चाहिँ अब मैले चाहिँ सुने, मलाई चाहिँ अब झन् नजिकै आएर आफ्नै गाउँमा आफ्नै वडामा कर तिर्न पाइयो भनेर राम्रै खुसी भएको थिएँ। सर्टिफिकेट नपाउनु भएर उहाँले त्यो निर्माण पनि पाउनु भएन सम्पन्न। त्यसैले अब यो कसरी सहज गरेर नगरपालिकाले अब यो के कानुन ल्याएर चाहिँ अब यो सहज रूपमा चाहिँ घर कर बार तिर्न गर्नु पर्यो, के गर्दा चाहिँ हुन्छ?
स्थानीय सरकारको भूमिका कस्तो हुन्छ र हामी यहाँ बसेको 7 बजे हो, तर मेयर साहब आउनुभयो 3 घन्टा पछि आउनुभयो कार्यक्रममा। त्यही भएर हाम्रो यो अलिकति कार्यक्रम पनि अलिकति अघि हाम्रो यो कार्यक्रम हलमा पनि टन्नै साथीहरू हुनुहुन्थ्यो। अब यसकारण हाम्रो यो कार्यक्रम पनि अलिकति फितलो भएको जस्तो मैले महसुस गरेको छु। त्यसकारण हाम्रो यो समयलाई चाहिँ अलिकति मर्यादित गर्नु हुन्छ भन्ने म अनुरोध गर्छु।
मिलेर विभिन्न ससाना विकास निर्माण क्षेत्रमा पनि सहभागिता देखाउन उत्सुक रहेकोले नगरपालिका अन्तर्गतका 15वटै वडाहरूमा उपभोक्ता समिति मार्फत योजना दिई कार्य गरिरहेकोमा उपभोक्ता समिति गठन गरेर बैङ्क खाता खोली 20% लगानी गर्नु पर्नेमा आर्थिक अभावका कारण धेरै उपभोक्ता समितिहरूमा समस्या समयमा कार्य सम्पन्न गर्न नसकेर बजेट फ्रिज भएको अवस्थामा अब सहकारीले पब्लिक प्राइभेट पार्टनरसिप अवधारणामा कार्य गर्न इच्छुक रहेको हुँदा त्यसप्रति नगरपालिकाको विचार के हुन सकिन्छ? यसबारे आर्थिक विधेयक 2076 मा स्पष्ट पार्नका लागि अनुरोध गर्दछु।
ऐन 2075 र स्थानीय निकायबाट राजपत्रको रूपमा प्रकाशित गरिएको सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 र आर्थिक विधेयक 2076ले पनि बचत तथा ऋण सहकारीबाट बचत तथा ऋण मात्र गर्न पाउने भनी उल्लेख गरिएकोले वास्तविक सहकारी भनेको दुई वा दुईभन्दा बढी उद्देश्य लिएर कार्य गर्ने सहकारीलाई मात्र सहकारी भन्न सकिन्छ। बचत तथा ऋण मात्र गर्ने हो भने बैंक तथा फाइनेन्सबाट पनि गर्न सकिने भएकोले यसबारे नगरपालिकाले गम्भीर भएर सोच्नको लागि अनुरोध गर्दछु र नगरपालिकाको धारणा के हुन सक्छ यसबारे नगरपालिकाको ऐनमा व्यवस्था होस् भन्न चाहन्छु।
त यो देखेको भन्दा सुनेको भरपर्दो, सुनेको भन्दा छामेको भरपर्दो भन्छन्। त्यसो हुँदाखेरि प्रत्येक सहकारीहरूकोमा अनुगमन गर्न जान सक्नुहुनेछ। बजार अनुगमन, उपभोग्य सामग्री बिक्री वितरणतिरमा बजार अनुगमन चन्द्रागिरी नगरपालिकाले अब प्रत्यक्ष गर्नुपर्दछ। धेरै सामग्रीहरू एउटा पसलको सामग्री र अर्को पसलको सामग्रीहरूको धेरै अन्तर छ, यो किन भयो?
हरिदास अमात्य, जनचाहना उपभोक्ता सहकारी संस्था लिमिटेडको उपाध्यक्ष। जुन यो उपभोक्ता सहकारी मार्फत बिक्री वितरण गर्ने सामानहरू उपलब्ध गर्नलाई अब जस्तो होलसेलसँग निर्भर पर्नुपर्ने अवस्था आएको छ सर, होइन? जस्तो अब यही लोकलै उपलब्ध गरेर लोकल अब बिक्री वितरण गर्दा प्रभावकारिता खास केही नपर्ने। वीरगञ्ज, विराटनगर, भैरवामा सबै कल कारखानाहरू उतै छन्। अब उताबाट माल मगाउन भ्याटमा दर्ता गर्नुपर्ने, अनि उपभोक्ता सहकारीलाई भ्याटमा दर्ता गर्न जाँदा भ्याटमा दर्ता नगरिदिने। अनि किन त भनेर बुझ्दाखेरि उपभोक्ता सहकारी संस्थालाई भ्याटमा दर्ता गर्ने प्रावधानै छैन। अब कसरी गर्ने त भन्दाखेरि प्राइभेट लिमिटेड कम्पनी बनाएर गर्नुहोस् न भन्छन्। प्राइभेट लिमिटेड कम्पनी बनाउनै छ भने फेरि उपभोक्ता सहकारी किन चाहियो सर? हैन, अब हामीले केही काम त गरिरहेछौँ, प्राइभेट लिमिटेड कम्पनी दर्ता गरेरै गरिरहेछौँ। अब यसलाई सहकारीकै अन्तर्गत भ्याटमै दर्ता गरेर गर्ने कसरी भन्ने कुरा चाहिँ म सोध्न चाहन्छु।
चन्द्रागिरी नगर सहकारी समन्वय समितिले आधिकारिक रूपमा फेरि भेला राखेर हुन्छ या अधिवेशन गरेर हुन्छ अथवा के गरेर हुन्छ, सम्पूर्ण 100-200वटा सहकारीहरूलाई समेटेर त्यहाँ नगर सम्पूर्ण सहकारीहरूको प्रतिनिधित्व हुने गरी त्यो समिति बनाउनुपर्छ। नभए भने चन्द्रागिरी नगर बहुउद्देश्यीय सहकारी समन्वय समिति पनि हाम्रो आधिकारिक संस्था हो। हामी केन्द्रीय बहुउद्देश्यीय सहकारी सङ्घदेखि जिल्ला सहकारी सङ्घसँग र हुँदै हामी नगर समन्वय समितिसम्म आइपुगेका छौँ। अब वडामा जानु पऱ्यो भने हामी जान तयार छौँ, नत्र भने हामीले नगरपालिकाभित्र एउटै समन्वय समिति बनाउने हो भने बहुमत अथवा हामी सम्मानजनक रूपमा बहुउद्देश्यीय सहकारी संस्थाका प्रतिनिधिहरू त्यो समन्वय समितिभित्र रहनुपर्छ।
हामी विकल्पको पछि लाग्यौँ भने डुब्छौँ, सङ्कल्पले मात्र हामी सफलता प्राप्त गर्छौँ भन्ने लाग्छ। र अनि अलिकति कुरा आजसम्म यो सहकारीको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चलेको मूल्य मान्यताको कुरामा मैले बुझेको, मैले भोगेको कुराहरू पनि यहाँ समक्ष राख्न चाहन्छु। पहिलो कुरो त सहकारीलाई हाम्रो मूल्य सिद्धान्तमा जति कुरा लेखे पनि helping to others help yourself, तपाईँहरूलाई मद्दत गर्नुहोस्, तपाईँलाई मद्दत भइसक्छ भन्ने मान्यता नै सहकारी। दोस्रो कुरो मैले अकबर बिरबलको कथा भने, करको कुरा सहकारीमा करको सबै कुराको विभेदै हुँदैन, यो चाहिँ कन्सेप्चुअल कुरा हो। यसमा हामी समन्वय समितिहरूको काम बहुउद्देश्यको पनि, कृषिको पनि, जिल्ला सङ्घ, कुनै पनि सङ्घ संस्था, हामी छाता सङ्गठनको काममा हाम्रो एकदमै यो अधिकार हो। यो एकदमै अन्याय भएको छ, कहाँबाट के मिलेको छैन। सहकारी अभियानमा कर छुट हुने, यो एउटालाई बेसी एउटालाई घटी, यो हुनु हुँदैन। यसमा हामी लागि परी गर्नुपर्छ, सधैँ तयार छौँ हामी। पहिला मर्म व्यक्तिन्न जस्तो लाग्छ, मर्म छ, तर यो पोजिटिभ मर्म हो। यो पोजिटिभ मर्मलाई हामी खुसीमा रूपान्तरण गर्नेछौँ आगामी दिनमा। यो विकास भनेको निरन्तर प्रक्रिया हो, एकै रातमा चेन्ज हुने पनि छैन, एकै दिनमा चेन्ज हुने कुरा पनि होइन। तर चेन्ज can create magic, हामीले त्यसरी काम गर्नुपर्नेछ। मेरो यही शुभकामना छ। म लगायत सम्पूर्ण सहकर्मी साथीहरूमा हामीलाई यही प्रेरणा मिलोस्। आगामी दिनमा हाम्रो चन्द्रागिरीको सहकारी अभियानलाई साँच्चैमा हामीले अब ठुला कुराहरू गर्नु होला, वर्ल्ड वाइड नै परिचय गराउनुपर्छ। यही अनुरोध छ, यही शुभकामना छ। मनोज सर जानुभयो हुनुहुन्छ, यस्ता आदरणीय यत्रा लिडर मित्र साथ हुनुहुन्छ, संजोगले भाइ परेका नाताले यत्रा दाजुभाइ साथीभाइ मित्रहरूको साथ पाउनु हाम्रो चन्द्रागिरीको लागि, मेरा लागि गौरवको कुरा छ। यति भन्दै यहाँबाट बिदा मागेँ। धन्यवाद। जय सहकारी।
हामीले जुन चन्द्रागिरी सहकारी नगर समन्वय समिति गठन भएको छ, यो नगरपालिकाको कार्यक्रमको लागि विभिन्न कार्यक्रमहरू हुन्छ नगरपालिकाको। त्यसको कार्यक्रमको लागि हामीले आफ्नो सहयोगी संस्थाको रूपमा आफ्नो यसलाई विकास गरेका छौँ। नगरपालिकाकै यहीँ चन्द्रागिरी नगरपालिकाकै स्थानीय बासिन्दा पनि भएको हुनाले र चन्द्रागिरी नगरपालिका जहिले पनि राम्रो होस्, मेयरज्यूको धारणा छ स्मार्ट नगरपालिका बनाउनको लागि म आफ्नो जागिरको दृष्टिकोणले र यो नगरपालिकाको एउटा सजग नागरिकको दृष्टिकोणले दुवैतर्फबाट म यसमा यहाँहरू समक्ष कटिबद्धता व्यक्त गर्न चाहन्छु। हामी सहकारी संस्थाहरू जसको आफ्नो घर छ, आफ्नो भवन छ, उनीहरूलाई त यो कुराहरू भएन, होइन भने जसले भाडामा बस्छ ऐन कानुनहरू यहाँहरूले पनि अलिकति हेर्नुपर्ने हुन्छ। जुन घर बनाउँदाखेरि नै मापदण्ड अनुसार बनेको छैन, त्यस्तो घरहरू नक्सा पास भएको छैन, नगरपालिकाले तोकेको कानुन अनुसार नबनेको घरमा हामीले बस्न हुन्छ कि हुँदैन यहाँहरूको निर्णय गर्नुपर्ने अवस्था आएको छ। पहिला निर्णय गर्नु पर्यो, कुन ठाउँमा बस्नु पर्यो, कस्तो घर बन्नु पर्यो। सस्तो पाएँ भन्दैमा जहाँ पनि जानु भएन। त्यो घर धनीले घर कसरी बनाएको छ, त्यो घर कस्तो नगरपालिकाको मापदण्डभित्र छ कि छैन। हामी नगरपालिका बासिन्दाहरूको सहकारीहरूले नगरपालिकाले लागू गरेको ऐन कानुन मान्नु हामी सजग नागरिक सहकारी कर्मी सबैको एउटा कर्तव्य हुने भएको हुनाले यहाँहरूलाई मैले व्यक्तिगत रूपबाट पनि अनुरोध गरेँ।
कार्यक्रमका प्रमुख अतिथि चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीद्वारा कार्यक्रम अवधिभर सोधिएका सम्पूर्ण प्रश्नहरूको पालै पालो संक्षिप्त रूपमा उत्तर दिनुभएको थियो।
घनश्याम गिरीज्यूलाई।
कुनै पनि व्यवसायलाई घर जग्गा घरधनीसँग समन्वय गरेर कुनै पनि सम्झौता गरेको छ भने त्यस बराबरको कर नगरपालिकाले बुझ्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। र घर जग्गा र घरधनीले बुझाउनु पर्ने दायित्व उसको सदैव रहन्छ। उसले कुनै पनि बेला घर जग्गाको कारोबार गर्दाखेरि ऊ बुझाउन आउन तयार छ। कुनै पनि अब पास गर्नु पऱ्यो, नामसारी गर्नु पऱ्यो, अथवा कुनै पनि नवीकरण गर्नु पऱ्यो, अथवा उसलाई पनि हस्तान्तरण गर्नु रेन्ट लिनु पऱ्यो भने त ऊ सबै तिर्न आउनु परिहाल्छ, त्यति बेला उसले सबै बुझाउँछ। तर पसल जो 2 वर्षको लागि 1 वर्षको लागि अस्थायी काम गर्न आएको छ उसको कर त हामीबाट छुट्न सक्छ। त्यस कारणले त्यस ढङ्गमा जानुपर्छ भन्ने कुरामा त्यो भइरहेको छ र केही वडाहरूमा त्यो भइरहेको छ, केही वडाहरूमा समस्या छ। त्यस कारणले यसलाई एकीकृत ढङ्गले सबैले समान ढङ्गले त्यसको कर व्यवस्थापन गर्न हामी छलफलमा पनि चलिरहेका छौँ। अहिले यहाँ सूर्यमाजीले नै कुरो उठाउनुभएको, मैले घर जग्गाको बालमै कुरा उठाएको। अब हामी घर जग्गाको कर नबुझाउनलाई घरको नक्सा पास गर्न 35 मिटरको नदिने, अब त्यसको घरको कर तिर्नलाई घर नक्सा पास नभइकन घरको उसले कर बुझाउन नसक्ने, अनि हामीले चाहिँ घर बाल चाहिँ उठाउने, अनि घर बाल उठाउँदाखेरि घरधनीले चाहिँ नक्सा पास र चाहिँ त्यो घर जग्गाको कर तिरेको हुनुपर्छ चाहिँ हामीले भनिरहने, अनि घर जग्गाको पास नगरिरहँदाखेरि अनि हाइवेमा रहेका र सडक मार्गमा रहेका जति पनि अहिले घरमा भएका बालवाला बाल गर्ने बालमा बसेका चाहिँ अन्य व्यवसाय र सङ्घ संस्थाहरूले त कहाँबाट कर तिर्ने त, कसरी कर तिर्ने व्यवसाय कसरी हुन्छ, यो पनि अलिकति कन्ट्रोभर्सीको रूपमा रहेको हुनाले यसबारे पनि हाम्रो नगरपालिकामा अलिकति छलफल चाहिँ चलिरहेको छ। मैले चाहिँ के भनिरहेको छु नगरपालिकामा भने बैठकमा मालगोमादेखि कलङ्कीसम्म सबै सडकहरूमा कम्तीमा पनि हजारौँ पसलहरू छन्। ती पसलहरूको कुनै पनि घरको नक्सा पास भएको सक्दैन, घर नक्सा पास गर्न पनि सक्दैनौँ हामीले, किनकि 25 मिटरभित्रको मापदण्डभित्र रहेको हामी नक्सा पास गर्न सक्दैनौँ। नक्सा पास नगरिकन घरधनीले पनि आफ्नो घर जग्गाको त्यो कारोबारको मूल्याङ्कन उसले कायम गर्न सक्दैन। नसकेपछि अब हामी एकातिर भनिरहेका छौँ घर जग्गाको सम्पत्ति कर नतिरिकन घर बाल कर लिँदैनौँ भनिरहेका छौँ, एकातिर चाहिँ घर जग्गाको सम्पत्ति कर दिनको लागि घरको नक्सा नै पास नभएको ठाउँमा हामीले कुन आधारबाट घर सम्पत्ति कर बुझाउने, यो कुराको कन्ट्रोभर्सीलाई कम्ती पनि हाइवे क्षेत्रमा रहेको घरको चाहिँ नक्सा पास नभए पनि अभिलेखीकरण मार्फत अभिलेखीकरण गरिदिएर त्यसभित्र उठेका बसेका सबै पनि करहरू व्यवसायहरूको चाहिँ कर चाहिँ नगरपालिकाले उठाउनुपर्छ भन्ने धारणा चाहिँ मेरो व्यक्तिगत धारणा हो। छलफल चलिरहेको छ र मलाई लाग्छ अब आउने कार्यपालिकाको बैठकमा यसमा विस्तृत ढङ्गले छलफल गरेर राजस्व परामर्श समितिमा पनि मैले उपमेयरज्यूलाई यो कुरामा गम्भीर ढङ्गले मैले प्रेसर गरिरहेको छु, किनभने यो कुरामा हामीले एउटा एक ढङ्गले पनि दिनुहुन्न। नगरवासीहरूले कर तिर्दाखेरि नगरवासीलाई कर तिर्ने सहजकर गर्न, कर तिरो तिरो अलिकति भए पनि नगरलाई केही राहत हुन्छ कि भन्ने किसिमको वातावरण गर्नुपर्छ, न कि हामी चाहिँ एउटा बाध्यतात्मक नबनाइकन एउटा सहजीकरण मार्फतबाट नगरपालिकाभित्र हामीले कर उठाउन सक्यौँ भने नगरवासी पनि सन्तुष्ट, कर पनि उठ्ने, एउटा सहज ढङ्गले पनि उठ्ने र नगरपालिकाको करको दायरा पनि बढ्ने यो विभिन्न किसिमको कुरा भएको हुनाले यसमा हामी त्यस ढङ्गले जानुपर्छ भनेर मैले भनिरहेको छु। धेरै कुराहरूमा यो मात्रै होइन, अरूतिर शिक्षामा छ, स्वास्थ्यमा छ लगायत अरू विविध दृष्टिकोणका कुराहरूमा र नगरपालिकाले तोकेका करहरूमा पनि धेरै कुराहरूमा कन्फ्लिक्टहरू आइरहेको छ। त्यसले नगरपालिकाले त्यो करको दरभन्दा पनि दायराहरू बढाएर सहज ढङ्गले कर तिर्न सक्ने वातावरण तयार गरिदिन सक्यो भने नगरपालिकाको आम्दानी पनि वृद्धि हुने र सबैजना करको दायरा, सबै नगरवासीहरूको सबै किसिमका व्यवसाय, घर जग्गा कर यी सबै पनि करको दायराभित्र आउने र नगरपालिकाको अभिलेख पनि तयार हुने अवस्था सिर्जना हुन सक्छ। यो कुरा मैले यसमा यति नै राखेँ। त्यस कारणले यो अब आउने आर्थिक विधेयकमा गम्भीर ढङ्गले छलफल हुनेछ र यसमा केही कमी कमजोरी भएको छ भने हामी त्यस ढङ्गले सुधार गर्दै लैजाने पनि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। ऋण सहकारी संस्था नामै बचत तथा ऋण मात्रै भन्ने भएको छ, अनि बहुउद्देश्य सहकारी संस्था पनि कुनै एउटा सामाजिक संस्था त होइन, कुनै एउटा क्लब जस्तो, कुनै सामाजिक संस्था जस्तो खालि त्यही भेला गर्ने, मिटिङ गर्ने, स्वयंसेवक गर्ने, सामाजिक काम गर्ने, धारा बनाउने, फुल बनाउने अनि त्यहाँ कार्यक्रम मात्रै गर्ने त होइन। बचत त बहुउद्देश्य सहकारी संस्था सहकारी भनेपछि त कुनै न कुनै कारोबार गर्ने, त्योसँग चाहिँ त्यसलाई चाहिँ त्योसँग विषयगत रूपले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, कार्यान्वयन गर्ने र त्यो किसिमको गतिविधिहरू पनि सञ्चालन गर्ने भएको हुँदा हामीले बचत तथा ऋण सहकारी संस्था मात्रै बचत आर्थिक कारोबार गर्ने, बहुउद्देश्य नगर्ने भनेपछि त त्यो एउटा सामाजिक संस्था सिडिओ कार्यालयमा दर्ता गर्ने संस्था बनाइदिए भइगयो नि, होइन? त्यसले मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने बहुउद्देश्य सहकारी संस्था सहकारी संस्थाहरू जस्तै बरु कुनै पनि बहुउद्देश्य सहकारी संस्था बचत ऋण सहकारी संस्था एउटा मात्रै विषय भयो। बहुउद्देश्य सहकारी संस्था विभिन्न किसिमको सहकारीको विभिन्न किसिमका आफ्ना बहु आयामका कार्यक्रमहरूको मार्फत नगरवासी अथवा त्यहाँ आफ्नो सेवाग्राही अथवा आफ्ना चाहिँ सदस्यहरूलाई चाहिँ त्यो ढङ्गले सेवा प्रदान गर्नुपर्छ र त्यसले चाहिँ विभिन्न दृष्टिकोणले सहकारीलाई अगाडि बढाउन सकिन्छ। नगरपालिकामा जनप्रतिनिधिहरू आइसक्नु भए पश्चात हाम्रो सहकारी त धेरै सहकारी थियो, यहाँ 150 भन्दा बढी सहकारी संस्थाहरू छ हाम्रो नगरपालिकामा। काठमाडौँ उपत्यकामा सबैभन्दा बढी सहकारी संस्था भएको नगरपालिका चन्द्रागिरी नगरपालिका हो र त्यसमा धेरै सहकारी संस्थालाई कसरी कसरी समन्वय गर्न सकिन्छ र उहाँहरूको आवाज र त्यस दृष्टिकोणहरूलाई कसरी नगरपालिकामा चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले नगरपालिकाले एउटा समन्वय समिति, नगर स्तरीय सहकारी समन्वय समिति बनाउनुपर्छ भन्ने अवधारणा अनुसार तपाईँहरू सबै सहकारीहरूलाई भेला गरेर एउटा समितिहरू निर्माण गरिएको हो। यद्यपि त्यो समिति पूर्णता त्यही नै सबै कम्प्लिट हो, त्यही नै सबै नगरपालिकाको आधिकारिकता हो भन्ने होइन। त्यो चाहिँ म चाहिँ त्यो अलि उहाँहरूलाई एउटा चाहिँ त्यो गर्ने काम गर्ने एउटा चाहिँ के भन्छ एउटा समन्वय गर्नको लागि केही न केही एउटा समिति एक प्रकारको एउटा समन्वय समिति जस्तो मात्रै हो। तपाईँहरू पनि समन्वय समिति हो, तपाईँहरू पनि नगरपालिकामा आएको हुन्छ। त्यस कारणले नगरपालिकामा अहिले महासङ्घ, जिल्ला सङ्घ के के भने जस्तो तपाईँहरू पनि विभिन्न विशेष सङ्घ, कृषि सङ्घ होला, यहाँ बौद्ध सहकारी सङ्घ होला अथवा चाहिँ स्वास्थ्य सङ्घ होला, दुग्ध सहकारी संस्था होला, कृषि सहकारी संस्था होला, उहाँहरूको पनि आफ्नो छुट्टा छुट्टै सहकारीहरूको एउटा एउटा चाहिँ छुट्टै आबद्ध भएको जिल्ला केन्द्र सङ्घहरू होला। त्यो सबै अब चन्द्रागिरी नगरपालिकाभित्रको सबै सङ्घहरूको पनि एउटा महासङ्घ चाहिँ चन्द्रागिरी नगरपालिका नगर स्तरीय समन्वय समिति, नगरपालिकाको आधिकारिक समन्वय समिति हुन सक्दछ। त्यो चाहिँ मेरो सम्भावित कुरा हो, त्यो चाहिँ हाम्रो नगरपालिकाको ऐनमा समेट्नुपर्छ। बौद्धिक सहकारी छलफल गर्नुहोस्, बस्ता ऋण सहकारी छलफल गर्नुहोस्, कृषिसँग छलफल गर्नुहोस्, विभिन्न सहकारी संस्थाहरू आफ्नो एक आपसमा छलफल गरेर एउटा निष्कर्षमा आउनुहोस्। त्यो निष्कर्षलाई नगरपालिकाले कार्यान्वयन गर्नेछ र तपाईँहरूकै बिचमा रहेको जनप्रतिनिधि हौँ। हामी छुट्टै ग्रहबाट आएको, छुट्टै देशबाट आएको, छुट्टै ठाउँबाट आएको होइन। हामी तपाईँहरूकै माझमा छौँ। तपाईँहरूले ल्याएको अप्ठ्यारा समस्यालाई समाधान गर्ने, एउटा सहजीकरण गर्ने मध्यस्थकर्ता मात्रै हो हामी। त्यही कारण त्यो मध्यस्थकर्ताहरूबाट हामीले तपाईँहरू सबैलाई एकै छातामुनि राख्नको लागि नेतृत्वदायी अभिभावक निर्वाह गर्नुपर्ने, अभिभावकत्वले निर्वाह गर्नुपर्ने भूमिका हामी नगरपालिका पुर्याउन यहाँहरूसँग सदैव हामी तत्पर छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। आयो नगरपालिकाभित्रका ठुल्ठुला आयोजना संरचनाहरूमा चाहिँ नगरपालिका स्तरीय हाम्रो सहकारी मार्फत समन्वय गर्ने भन्ने कुरामा चाहिँ मैले अब अहिले धेरै साथीहरू यहाँ गइसक्नु भएको छ। म त नगरपालिकामा यो समन्वय सहकारी गठन गर्न नै मेरो उद्देश्य भनेको के भन्दाखेरि नगरपालिकाको दायित्वले अथवा नगरपालिकाले मात्रै सबै विकास निर्माण कामहरूमा सहजीकरण गरेर नगरको विकास हुन्छ भन्ने कुरा यो संसारमा कहीँ पनि देखिँदैन। सबै सरकारले गरिदिन्छ भन्ने कुरा संसारमा कहीँ पनि छैन। त्यहाँ जनस्तरबाट पनि सामाजिक दायित्व वहन गर्ने कार्यक्रम अन्तर्गत स्थानीय समुदाय, स्थानीय जनसमुदाय, स्थानीय सङ्घ संस्था, स्थानीयमा सम्पूर्ण सम्बद्ध पक्षहरूबाट त्यही ढङ्गले विकासको कार्यक्रमहरू अगाडि बढायो भने मात्रै छिटोभन्दा छिटो ऱ्यापिडली विकास हुन सक्ने सम्भावना रहन्छ। तसर्थ त्यो गर्नको लागि आर्थिक कारोबारसँग संलग्न भएको, खरबौँ रुपियाँ कारोबारसँग संलग्न भएको र लाखौँ जनसमुदायहरू हरेक कुनै न कुनै सहकारीमा सदस्य बनेका जननगरवासीहरूको सम्बन्ध रहेको एउटा मात्रै विषयगत हाम्रो कार्यक्रम भनेको सहकारी हो। त्यही कारणले सहकारीलाई संलग्न गराएर जानुपर्छ र सहकारी संलग्न गरेर जानको लागि यो ढङ्गले समन्वयात्मक ढङ्गले सामाजिक दायित्व अन्तर्गत कुनै पनि विकास निर्माण लगायत विभिन्न पूर्वाधार तयार गर्ने र विभिन्न सामाजिक कार्यक्रमहरूमा संलग्न गराउनको लागि सहजीकरण हुन्छ भनेर नै हामीले यो चन्द्रागिरी नगर स्तरीय सहकारी समन्वय समिति गठन गरेको हो। हामी सबैजना कम्तीमा पनि नगरपालिकाभित्र रहेका सबै सहकारीहरूको एउटा प्रतिनिधित्वमूलक संस्थाहरूले पनि हाम्रो नगरपालिकाको नेतृत्व पनि लिइदिएको छ र त्यसले चाहिँ त्यस ढङ्गले हामी माथिल्लो तहबाट लबिङ गरेर तल्लो तहबाट गर्नुपर्ने र स्थानीय सरकारबाट गर्नुपर्ने भूमिका हामी सदैव निर्वाह गर्न तयार छौँ भन्ने मलाई लाग्छ। र सहकारीको प्रबन्धन र तालिम कार्यक्रमको लागि नपाबाट बजेट विनियोजन हुनुपर्छ भन्ने जुन धारणा छ, आगामी वर्ष हाम्रो उपप्रमुखजी पनि हुनुहुन्छ। हामी सहकारीलाई कम्तीमा पनि प्रबन्धन गर्ने र सहकारी सदस्यहरूको सम्पत्तिलाई सुरक्षित गर्ने, पुँजीलाई सुरक्षित गर्ने यी कुराहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ र उत्पादनमूलक र व्यवसायमूलक र सिपमूलक कार्यक्रममा कसरी सहकारीलाई परिवर्तन गर्न सकिन्छ। मैले बारम्बार भन्ने गरेको छु कि सहकारी अब बचत ऋण सहकारी पुँजी लिने अनि ऋण दिने, ब्याज खाने अनि त्यसपछि त्यो मात्रै कारोबार गर्ने मात्रै सीमित रह्यो भने अब हामी यो परम्परागत ढाँचाले अबको जीवनस्तर उठ्दैन भन्ने कुरामा म विश्वस्त छु। अब त्यसलाई परिमार्जन गर्न हामीले कम्तीमा पनि उत्पादनमूलक, सिपमूलक र तपाईँहरूको आएको पुँजीलाई कसरी परिवर्तन गर्न सकिन्छ, त्यसलाई परिमार्जन गरेर चाहिँ अन्य स्रोतमा परिचालन गर्न सकिन्छ भन्ने कुरामा अब गम्भीर ढङ्गले सोच्नु जरुरी छ। हाम्रो नगरपालिकाभित्र खरबौँ रुपियाँ रेमिटेन्स भित्रिन्छ, मैले हेरिरहेको छु। हरेक सहकारीमा 50 करोड, 20 करोड, 30 करोड चाहिँ रेमिटेन्स भित्रिएको छ र वित्तीय संस्थाहरू अन्य सरकारी ब्याङ्कहरूमा पचासौँ करोड अरबौँ रुपियाँ वित्तीय यो चाहिँ कारोबार आइरहेको छ भने पचासौँ अरब रुपियाँ हाम्रो नगरपालिकाभित्र भित्रिरहेको छ विप्रेषण मार्फत रकम भने त्यो विप्रेषण मार्फत भित्रेको रकमले हाम्रो नगरपालिकाको नगर स्तरको जीवन, नगरवासीको जीवनस्तर कहाँ चाहिँ स्तर वृद्धि भएको छ? कहीँ हामी देख्छौँ र आएको रकम त के छ? पुरानो मोबाइलबाट नयाँ मोबाइल, अनि पुरानो मोटरसाइकलबाट नयाँ मोटरसाइकल, अलिकति चाहिँ घरमा चाउचाउ के अरे बिस्कुट के अरे चिउरा मकै भर्मा सट्टामा चाउचाउ पिज्जा, घरमा खाने सट्टामा रेस्टुरेन्ट, त्यही होइन परिवर्तन हाम्रो सबै केमा गयो? उपभोगमुखीमा गयो। त्यस कारणले त्यो आएको रकमलाई कम्तीमा पनि कसरी उत्पादनमूलक र त्यसलाई बचतमुखीमा लान सकिन्छ, त्यो पुँजीलाई कम्तीमा पनि परिचालन गरेर त्यसबाट प्रतिफल प्राप्त भएको रकमलाई मात्रै खर्च गर्ने बानी कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा अब चाहिँ सहकारी संस्थाले सोच्नु जरुरी छ। र त्यो अवधारणा सोच्ने भनेको अब सहकारले नै हो। हामी नगरपालिका जनप्रतिनिधिले घर घरमा गएर तिम्रो 20,000 50 तिम्रो छोराले 1 लाख रुपियाँ पठायो, अब 1 लाख रुपियाँ तिमी यसो गर भन्न हामी घर घर मान्न सक्दैनौँ, किनभने तपाईँहरू त सबै सहकारीको प्रतिनिधिमूलक हुनु, सबै जनताहरूको प्रतिनिधिमूलक हुनुहुन्छ। त्यही कारणले हामी सबै सहकारीहरू मिलेर अब चाहिँ विप्रेषणबाट आएको रकम अब उत्पादनमा लगाउँ, ल आउनुहोस् हामी यो उत्पादन गरेछौँ, तपाईँलाई हामी यति प्रतिफल दिन्छौँ, आउनुहोस् तपाईँको पुँजी एकीकृत गरौँ, त्यो पुँजीले हामी यति बचेको रकमले हामी यो गरौँ भन्ने किसिमको अवधारणा तपाईँहरू ल्याउनुहोस् त। त्यसले के ल्याउँछ? एउटा चेन्ज, एउटा परिवर्तन। सुरुमा त गाह्रो हुन्छ, सबैभन्दा सजिलो काम ऋण लिने अनि त्यसपछि के अरे बचत गर्ने, अलिकति ब्याज नाफा सहकारी राख्ने, अनि त्यो अर्कोलाई 2% ऋण दिने, यो त सजिलो काम हो, जसले पनि गर्छ, जसले पनि गर्छ, तपाईँ नभएपछि अर्कोले पनि गर्छ। तर त्योभन्दा फरक काम गरेर त केही कुरा चाहिँ चेन्ज ल्याउनै पर्छ, अलिक कठिन त हुन्छ, तर नगरमा राम्रोसँग चेन्ज हुन्छ, परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ म कन्फिडेन्स स्थापना गर्न र कृषि व्यवसाय सञ्चालन गर्न र त्यस किसिमको अवस्था सिर्जना गर्नको लागि नगरपालिका तयार छ। तर यहाँहरूको साथ चाहियो। जहाँ गयो त्यहीँ विरोधको भयो भने हामीले काहीँ पनि काम गर्न सकेनौँ। सुरुमार्गमा त्यही सुरु भयो होइन, साथीहरूलाई भन्ने भयो बिजुली बत्ती बल्दाखेरि कहाँबाट आयो बिजुली बत्ती? मार्कुको बजार त उठेको थियो नि थिएटर, मार्कुको बजार त पुरै उठेको थियो नि। आज हामीले बिजुली बाल्न सक्यौँ, काहीँ न आकाशमा विकास गर्न सकेन, हावामा विकास गर्न कहाँ सक्छ? जमिन चाहियो, जमिनमा जहाँ राख्यो त्यही बिरुवा सुरु भएपछि हामीले कहाँ काम गर्ने? त्यस कारण यस्तो कुरालाई पनि यहाँले सहजीकरण गरिदिनुहुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र यो अवधारणा तपाईँहरू सहकारी सदस्यहरूले गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। र सार्वजनिक वा निजी जग्गा व्यवस्थापन गर्दा राम्रो हुन्छ भनेको सार्वजनिक जग्गा उपलब्ध गराइसकेको छु, निजी तपाईँहरूले गर्नुहोस्, आउँछ न भाडा गर्नु त केही छैन। अझ म त के पनि भन्छु भने सार्वजनिक जग्गा उपलब्ध गर्नुहोस् भने हामी पहल गरिदिन्छौँ, ल हामी नगरपालिकाले पहल गरिदिन्छौँ, हामी कुनै पनि ठाउँ त म त अझ मैले त अर्को पनि प्रस्ताव राखेको छु कि हाम्रो वन क्षेत्रभन्दा मुनि रहेका अथवा वन क्षेत्रभन्दा अलिक तल्लो तहमा रहेका ठाउँहरू खाली छन्, बुट्यालहरू मात्रै छ, त्यहाँ वन उपभोग समितिहरू पनि छ, त्यहाँ केही जग्गाहरू खाली पनि छ। हामी यहाँ अरू समुदायहरूले यहाँ भाडामा लिएर जग्गा कामहरू गरिरहनु भएको छ, त्यो खेर गरेको पहिरो भिर जाने अथवा त्यो चाहिँ भुछिया हुने ठाउँहरूलाई कम्तीमा पनि कृषि योग्य कृषि अथवा नगदी बालीलाई हामीले चाहिँ सहकारी मार्फत चाहिँ समूहगत अथवा संयुक्त त्यहाँ चाहिँ कृषि उत्पादन क्षेत्र राख्न सक्यो भने त कति उपलब्धि हुन्छ हेर्नुहोस् त। ल सोध्नुहोस् न आफ्नो ठाउँबाट। ल अहिले खेर गरेको मातृत्व, थानकोट, मसिनी, नागर के अरे झाँगाहिटी, मच्छे गाउँका ठाउँहरूका मुनि ठाउँहरूमा सार्वजनिक ठाउँहरू जो जङ्गलका मुनि पत्रेका ठाउँहरूमा त्यहाँ के हुन्छ? अमिसो हुनसक्छ कि अलैँची हुनसक्छ कि के अरे यो अदुवा हुनसक्छ कि बेसार हुनसक्छ कि अथवा कुनै लौसी हुनसक्छ कि अथवा अरू कुनै जडीबुटी लगायतका त्यस्ता किसिमका उत्पादन हुनसक्छ। ती खेर गएका ठाउँहरूमा हामीले नगरपालिकाले समन्वय गर्ने अथवा व्यवस्थापन गर्ने, वन समितिसँग सल्लाह गर्ने, सार्वजनिक ठाउँहरूमा त्यसलाई व्यवस्थापन गर्ने र समूहगत रूपले सहकारी मार्फत चाहिँ कार्यक्रम सञ्चालन गर्नुहोस् त। यी सबै त्यसले अझ बढी चाहिँ प्रतिफल दिन सक्छ र बढी चाहिँ त्यसले चाहिँ लगानीबाट त्यसलाई बचत गर्न सक्छ, उत्पादकर्तालाई सहजीकरण हुन सक्छ। अहिले रोपनीको 5,000 10,000 दिएर भाडामा लिएको जग्गामा हामीले निःशुल्क रूपले तिमी व्यवसाय गर, समूहगत रूपले गर, नगरपालिका तपाईँलाई त्यसमा बिउ बिजन लगायतका अन्य व्यवस्थापन गरिदिन्छ भन्ने किसिमको व्यवस्थापन हुन सक्यो भने अथवा सहकारी मार्फत त्यस्तो व्यवस्थापन हुन सक्यो भने कति छिटो चाहिँ उसलाई नाफा हुन्छ अनि ऊ सबै काम छोडेर त्यहाँ काम गर्न आउँछ, रोजगार सिर्जना हुन्छ, उत्पादन हुन्छ, हामी बाहिर खर्च गर्न जानु पर्ने, त्यसको पुँजी पनि संरक्षित हुन्छ भन्ने मलाई लाग्छ। कविता बहिनीले भन्नुभएको कुरालाई चाहिँ मैले अघि नै यहाँ जानकारी दिइसकेको छु। शम्भुजीले भन्नुभएको छ अब आउने बजेटमा पिपिपी बजेट मैले भनिहालेँ, पिपिपीको बजेटको धेरै कुराहरू जानकारी त भयो होला होइन। नगरपालिकाले पिपिपी मोडेलमा जानुपर्ने कार्यक्रमहरूमा विविध कार्यक्रम, त्यो विकास आयोजना मात्रै होइन, अन्य विभिन्न सामाजिक तथा अन्य विभिन्न सांस्कृतिक, धार्मिक, ऐतिहासिक लगायतका विभिन्न दृष्टिकोणबाट, पर्यटकीय दृष्टिकोणबाट जानुपर्ने कुराहरूमा पिपिपी मोडलबाट जानको लागि नगरपालिकाले दिएका रकमहरूमा यहाँहरूले पनि सहजीकरण गरिदिनु भने उपभोक्ता मार्फत हुने कामहरू वा तपाईँहरूले आफै गर्ने कामहरूमा पनि धेरै सहजीकरण हुन्छ। र सहकारी मार्फत पनि ल तपाईँहरूले नगरपालिकाले 10 लाख उपलब्ध गर्नुहोस्, हामी सहकारीले 10 लाख उपलब्ध गरेर यो काम गर्छौँ भन्यो भने त्यहाँ पनि पिपिपी मोडल हुन सक्दछ, यो काम गर्न सक्नुहुन्छ। अब आउने बजेटमा त्यसको व्यवस्थापन हामी पिपिपी मोडलको पहिलो प्राथमिकता राख्छौँ भनेर मैले भनिरहेको छु। अब म पनि यसपालि चाहिँ अलिकति काचाकुचुक घचाकुचुक चाहिँ हुन्छ यसपालि नगरपालिकामा, तर यसपालि चाहिँ लागत सहभागिता, जनसहभागितामा आधारित योजनालाई चाहिँ पहिलो प्राथमिकता राख्नुपर्छ भन्ने मेरो धारणा छ। कुरा उठेको छ, समय पनि घर्किसकेको छ, मलाई पनि फेरि धेरै ठाउँ जानुपर्छ, त्यस कारणले अब यहाँ समस्या छ, अरू कार्यक्रम छ। आज एउटा कार्यक्रममा 1 घन्टा 1.5 घन्टा ढिला हुँदाखेरि सबै कार्यक्रम 1-1.5 घन्टा 1-1.5 घन्टा पछाडि सरिरहेको छ। त्यसैले चाहिँ म यसमा क्षमा प्रार्थी छु। यहाँहरूले उठाउनुभएका जिज्ञासाहरूलाई कति आफूले चाहिँ त्यसलाई सम्बोधन गर्न सकेँ, त्यो मेरो आफ्नोमा अलिक कमी कमजोरी भएको हुनसक्छ। त्यो सम्बोधनलाई यदि यहाँहरूले त्यसमा त्यो सम्बोधनलाई अलिक सही ढङ्गले सम्बोधन भएको छैन भन्ने लाग्छ भने आगामी दिनमा अरू भेलाहरूमा, सम्मेलनमा, अरू नगरपालिकामा आएर वा अन्य क्षेत्रबाट पनि तपाईँले त्यो कुराहरूलाई उठाउन सक्नुहुनेछ। र हामी सबै मिलेर, हामी सबै सहकारीहरू मिलेर चन्द्रागिरी नगरपालिकालाई समृद्ध नगरपालिका कसरी बनाउन सकिन्छ। अहिले आफू मात्रै हेऱ्यो भने के फलाना सहकारीले मसँग यति पुँजी छ, मसँग 50 करोडको पुँजी छ, मेरो सदस्य 1000 छ, मेरो सदस्य 2000 छ, यसमा मात्रै हामी रमण लिइरहेका छौँ, यसमा आनन्द लिइरहेका छौँ, त्यसमा मात्रै हामी मक्ख परिरहेका छौँ, त्यो होइन। अबको प्रश्न भनेको ती सदस्यहरू र ती सहकारीहरू, ती सदस्यहरूले कसरी उनीहरूले चाहिँ रोजगार गरिरहेका छन्, उनीहरूले कसरी त्यो रकमलाई प्रतिफल प्राप्त गर्ने रूपमा परिणत गरिरहेका छन्, यो कुरातर्फ सहकारी अब ध्यान दिनु जरुरी छ। तपाईँको सहकारीमा कारोबार गर्न आउने जुनसुकै किसिमका कुनै सदस्य किन नहुन्, कसैले मुद्दती खातामा ल्याएको होला, कसैले जग्गा बेचेर ल्याएको होला, कसैले चाहिँ विदेशबाट पठाएको रकम होला, कसैले चाहिँ यसो जो गरेको रकम, यसो घरमा यसो खुत्रिकामा जम्मा गरेको रकम होला, जे जस्तो किसिमको रकम जहाँ जस्तो स्किमबाट तपाईँको नगरपालिकाको भित्र रहेका सहकारीको खातामा जम्मा हुन आएपछि त्यो जम्मा गर्ने सदस्यलाई तपाईँले कम्तीमा पनि अब काउन्सिलिङ गर्नुहोस्, तपाईँ परामर्श दिनुहोस्, तपाईँको रकम के गर्नुहुन्छ, यसमा राख्यो भने यति फाइदा हुन्छ, तपाईँले यस्तो गऱ्यो भने यस्तो हुन्छ, तपाईँले अब पैसा झिक्न आएपछि तपाईँ यसो यसो गर्नुहुन्छ, काहीँ रकम आउँछ तुरुन्तै झिकेर लान्छ, त्यसलाई यसो गर्नु भने तपाईँले कम्तीमा पनि परामर्श दिन थाल्यो भने यो एकैचोटि सबै बन्द हुन्छ भन्ने त होइन, तर सुरु मात्रै गर्नु हो भने आगामी दिनमा 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला र यो अभ्यास जारी हो भने धेरै रकम चाहिँ जुन विप्रेषण मार्फत पुगेको रकम वा विभिन्न आय स्रोतबाट जम्मा भएको रकमहरूबाट हामीले ठुला ठुला कार्यक्रमहरू गर्न सक्छौँ र नगरपालिका स्तरीय ढङ्गबाट सहकारी मार्फत गर्न सकिने त्यस किसिमका उत्पादनमूलक व्यवसाय के हुन सक्दछ, त्यसतर्फ पनि तपाईँहरू सोच्नुहोला र नगरपालिका तपाईँहरूको सहकार्य गर्न तयार छ र प्रदेश र सङ्घले पनि ठुलो पुँजीहरू हामी प्रदान गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। तर हामी पैसा हुँदाखेरि पनि काम गर्न सकेनौँ, किनभने हामीसँग त्यो चेतना र त्यो अभिभावना, त्यो क्रियाशीलता नरहेको हुनाले यो भएको हो। अहिले हामीसँग पुँजी छ, त्यो पुँजी हुँदाखेरि पनि काम गर्न नसकेको अवस्था छ। त्यसले यो पुँजीलाई कसरी परिचालन गर्ने भन्ने सन्दर्भमा यहाँहरू सबैको साथ र सहयोग रहेको खण्डमा चन्द्रागिरी नगरपालिकाले उदाहरणीय काम गर्नेछ भन्ने हुन्छ। हामी अरूको सहकारी हेर्न ठाउँ ठाउँमा घुम्न जाने, तर हाम्रो सहकारी अवलोकन गर्न आउन सक्ने वातावरण चाहिँ हामी किन तयार नहुने? हामी चाहिँ कहीँ दिपु सहकारी नै के सहकारी हुन जाने हुने। अनि चन्द्रागिरी नगरपालिकाको सहकारी यो नमुना सहकारी हो, यसले चाहिँ यस्तो उत्कृष्ट काम गर्ने हो र देशभरिका 753वटा स्थानीय सरकारहरू चाहिँ कम्तीमा पनि चन्द्रागिरी नगरपालिकामा यस्तो काम गरेको छ है भन्न सक्ने, हेर्न आउने वातावरण तयार गर्ने दायित्व हामी सबैको हो। त्यसर्थ त्यसतर्फ लाग्नु हुन म सबै साथीहरूलाई आह्वान गर्दै पुनः एकपटक आजको जिज्ञासा कार्यक्रम जुन राख्नुभएको छ, म आयोजक टिमलाई नगरपालिकाको तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै यहाँहरू सबैको जुन जिज्ञासाहरू छ त्यो जिज्ञासाहरूमा केही कमी कमजोरी भएको छ भने आगामी दिनमा पुनः त्यसलाई चाहिँ सम्बोधन गर्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्दै ढिला भएकोमा क्षमा पनि प्रार्थी गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सहकारी समन्वय समितिका संयोजक श्री रामेश्वर श्रेष्ठज्यूलाई अनुरोध गर्दै म उद्घोषक कमला श्रेष्ठ यहीँबाट बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
कार्यक्रम ढिलै भए पनि मलाई लाग्छ प्रभावकारी भयो जस्तो लाग्छ। त्यसको कारणले गर्दाखेरि हामीले प्रस्तुत गरेको सबै प्रश्नको उत्तर एउटा एउटा प्रश्न हाम्रो नगर प्रमुखले चाहिँ दिनुभएको छ। उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। त्यसको लागि हामी चन्द्रागिरी नगर बहुउद्देश्यीय सहकारी समन्वय समिति लगायत सम्पूर्ण सहकारी सहकर्मी साथीहरू धेरै आभारी भएका छौँ। त्यसको लागि नगरपालिकाका सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सोधेका प्रश्नको एउटा एउटा प्रश्नको जवाब नगर प्रमुखले दिनुभयो, त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम समापनको घोषणा गर्दै।
यस्तै अन्य विभिन्न कार्यक्रममा हामीसँगै जोडिनको लागि हाम्रो फेसबुक पेज र YouTube channel like, share, subscribe र हाम्रो भिडियो अपडेट पाउनको लागि नोटिफिकेसन बेल क्लिक गर्न नभुल्नुहोला।